हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यो क्लास सेसनमा है। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज छौँ हामी पिएलईको तयारी जुन म्याथमेटिक्स अन्तर्गत 12.12 है, solving quadratic equation by factorization method भनेको छ, त्यसको बारेमा हामी चाहिँ वृहत रूपमा चाहिँ छलफल गर्नेछौँ साथीहरू है। क्वाड्रेटिक इक्वेसन भनेको के हो त? What is quadratic equation है? वर्ग समीकरण भन्छ नेपालीमा, ठिक छ। वर्ग समीकरण जुन चाहिँ ax square plus bx plus c बराबर जिरोको फर्ममा रहन्छ। This is called what? Quadratic equation. यसलाई हामी फ्याक्टराइजेसन मेथडबाट कसरी सल्भ गर्ने, यो कुरा आजको हाम्रो यो क्लास सेसनमा चाहिँ छलफल हुनेछ। मलाई आशा छ तपाईँहरू सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियोलाई चाहिँ यसरी हेर्नुहुनेछ र यसबाट चाहिँ केही कुरा सिक्नुहुनेछ र हामी सँगसँगै चाहिँ केही कुरा सिकाउनेछौँ भन्ने म मेरो आशा अथवा म चाहिँ विश्वस्त छु भनेर म यहाँहरूलाई चाहिँ जानकारी दिन चाहेँ। जस्तो 12.2मा हाम्रो हेर्नुहोस् त, 12.2मा के रहेछ त भन्दाखेरि 12.2मा solving quadratic equation by factorization method भनेको छ। जस्तो यहाँ केही एक्टिभिटी पनि दिएको छ हामीलाई है। Study the following equation and discuss the question that follow भनेछ। एमा चाहिँ x minus 4 बराबर 0, x square minus 2x minus 3 बराबर 0, x square minus 25 बराबर 0, यस्ता टाइपका छन् कि। अनि यहाँ सोधेको छ how many variable are there in the equation given above भन्छ। भ्यारिएबल कतिवटा छ त? कतिवटा भ्यारिएबल छ? जस्तो भ्यारिएबल भनेको चल है, एक्स एउटा के हो? चल हो है, वाइ के हो? भ्यारिएबल हो, चल हो। ABCDEFGHIJKLMN dot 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 XYZ, यी सबै के हुन् त? भ्यारिएबलहरू, चलहरू हुन्, जसको मान फिक्स्ड हुँदैन है। भनेपछि हरेकमा कतिवटा भ्यारिएबल छन् त? एउटा एउटा भ्यारिएबल छन् भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी अर्को छ हेर्नुहोस् त, आइआईमा सोधेछ what is है, आइआईमा के सोधेछ हेर्नुहोस् त, what is the highest degree of x in the equation given above भनेछ। जस्तो एमा कति छ भन्नुहोस् त, एमा हाइएस्ट डिग्री कति छ? 1 छ। एमा चाहिँ हाइएस्ट डिग्री 2 छ, एमा पनि कति छ? 2 छ। सीमा पनि 2 छ है, बीमा पनि कति छ त? 2 छ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि आइआइआईमा what are the value of the variables है, भ्यारिएबलको मान कति होला त भनेको चाहिँ त्यो हामी निकाल्छौँ, ठिक छ। यसलाई हामी के गर्छौँ त? निकाल्नेछौँ। अनि आइबीमा what distinguish this equation from one another, के भिन्नता छ त, फरक छ भन्ने कुरा। जस्तो हायर डिग्रीको कुरामा भिन्नता छ है, हायर डिग्रीको फर्ममा चाहिँ के त भिन्नता छ भन्ने कुरा हो। अनि जस्तो यसमा भएका अभिव्यञ्जकहरू के छन् त? कोही 3 पदीय छन्, कोही 2 पदीयमा छन् है, यो कुरा हामीले बुझ्नुपर्छ। 2 पदीयमा पनि हायर डिग्री 2 भएको छ एउटा। यस्ता आवत कुराहरू चाहिँ मा के छ, फरक छ, भिन्नता छ भन्ने कुरो। Here in the first equation the highest power of the variable x is 1. In सेकेन्डमा चाहिँ के छ त? Second and third equation the power of the variable x is 2 भनेको छ कि है। त्यस्तै गरी the first equation is one variable linear equation and the second and third equation are quadratic equation भन्छ है। सिधा रेखीय समीकरण हो यो फर्स्टको चाहिँ भने अर्को चाहिँ वर्ग समीकरण हुन् भनेर हामीले बुझ्नुपर्छ। एमा चाहिँ यो एमा भएको कुरा हेर्नुहोस् त, एमा के छ? एक्स माइनस 4 बराबर 0। त्यसरी अब एक्सको मान कति हुन्छ त साथीहरू? यो माइनस 4 यता जाँदा के हुन्छ त? प्लस 4को रूपमा हुन्छ, यति नै हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो कि। त्यस्तै गरी बीमा छ, हेर्नुहोस् है, बीमा के छ त? बीमा x square minus 2x minus कति 3 छ कि। अब यसलाई हामीले के गर्नु पर्यो त? खण्डी बराबर 0 छ, खण्डीकरण गर्नु पर्यो। यसलाई हामीले के गर्नु पर्यो साथीहरू? खण्डीकरण गर्नु पर्यो। अर भनेपछि एक्स स्क्वायर माइनस अब 3, यहाँ चाहिँ यो 2x छ, यो 3 छ, यसलाई टुक्राउनु पर्यो। अब 3 पदीय छ, 3 पदीलाई हामीले कतिमा लान्छौँ? 4 पदीयको रूपमा चाहिँ रूपान्तरण गर्छौँ। यो कुरा त हामीले बुझ्नु पर्यो नि त। 3 पदीलाई कतिको रूपमा रूपान्तरण गर्छौँ त? 4 पदीयको रूपमा साथीहरू। अनि हामीले खण्डीकरण गर्ने बेला पढेको छ कि जस्तो x square minus 2x minus 3 बराबर 0 भनेको छ। म यहाँ तपाईँहरूलाई X square minus 2x minus 3 है, x square minus 2x minus 3। ल यहाँ बीमा भएको कुरा यहाँहरूलाई म सल्भ गर्न गइरहेको छु, ठिक छ। बीमा भएको कुरा सल्भ गर्न गइरहेको छु। बीमा के छ त भन्ने कुरा आउँछ साथीहरू है। बीमा के छ त भन्ने कुरा आउँछ। बीमा के छ अरे साथीहरू, ल भन्नुहोस् त। बीमा त्यहाँ बीमा भएको कुरा x square minus 2x minus 3 बराबर कति छ, 0 छ कि है। कति छ त साथीहरू, बराबर 0 छ। यो कुरा त हामीले बुझ्नु पर्यो नि त है। कति छ, 0 छ। अब यति भइसकेपछि है, यति भइसकेपछि साथीहरू अब के गर्नुपर्छ त भन्दाखेरि यो फर्स्ट पद र थर्ड पदलाई हेर्नुहोस् र यो सेकेन्ड टर्मलाई हेर्नुहोस् हैन। फर्स्ट टर्म, लास्ट टर्म र सेकेन्ड टर्मलाई हेर्नुहोस्, तीनवटा टर्महरू हुन्छ। यस्तो बेलामा चाहिँ हामीले फ्याक्टराइजेसन अथवा नेपालीमा के भन्छ, खण्डीकरण भन्छ कि के भन्छ त, खण्डीकरण गर्नुपर्छ है। अब यसको लागि खण्डीकरण गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो मिडल टर्मलाई चाहिँ हामीले के गर्नुपर्छ त, डिभिजन गर्नुपर्छ। जोड्दा या घटाउँदा 2 आउनु पर्यो, गुणान गर्दा कति आउनु पर्छ, जस्तो यो लास्ट टर्म र फर्स्ट टर्मको यसको अगाडि कति छ, 1 छ, 3 एका 3 3 आउनु पर्यो। भनेपछि त्यो के हुन्छ त भन्दाखेरि एक्स स्क्वायर है, त्यो के हुन्छ त x square minus 3 minus 2 ए सरी 3 माइनस कति 1 है, 2 हुन्छ, अनि 3 एका 3 पनि हुन्छ, माइनस 3 बराबर कति त 0 हुन्छ। यो कुरा त हामीले बुझेछ साथीहरू, पहिलेदेखि गर्दै आएको कुरा। एक्स स्क्वायर माइनस 3 र एक्स 3 एक्स, अनि यहाँ हेर्नुहोस् है यो माइनस र यो माइनस गुणन गर्दा कति हुन्छ, प्लस हुन्छ है, कति हुन्छ त प्लस हुन्छ। अनि 1 र एक्स कति हुन्छ त एक्स हुन्छ, माइनस 3 बराबर कति 0 हुन गयो कि है साथीहरू। यति भइसकेपछि अब यो चार टर्ममा चाहिँ छुट्टियो। यो छुट्टिसकेपछि अगाडि हामीले फ्याक्टराइजेसन गर्ने कुरा त गरिरहेको छ नि, पढिरहेको कुरा हो कि। अनि यहाँ यो दुईवटाबाट अनि यो दुईवटा साझा के हुन्छ, एक्स साझा एक्स माइनस 3 है, साझा के आयो त एक्स माइनस 3 प्लस यहाँ केही साझा, यहाँ र यहाँ केही साझा छैन भने 1 साझा आउँछ। यो त हामीले बुझेछ नि त, कति साझा आउँछ, 1 साझा आउँछ। त्यसपछि एक्स माइनस 3 बराबर कति 0 हुन जान्छ। यो कुरा हामीले बुझ्नु पर्यो। अनि एक्स माइनस 3 है एक्स प्लस 1 बराबर कति त 0 हुन्छ। अर्थात् साथीहरू, अर्थात् भन्दा पनि आइदर र अर्को कुरा गरौँ न। अब यति भइसकेपछि EITHER either x minus 3 बराबर 0, त्यसैले एक्सको मान कति हुन्छ 3 हुन्छ। अर्थात् अर एक्स प्लस 1 बराबर 0, त्यसैले एक्स बराबर कति त माइनस 1। अत अर्थात् देयरफोर है, नेपाली इङ्ग्लिस मिक्स भयो, therefore so x equal to कति त 3 एन्ड माइनस 1 के त यो हाम्रो के हो त आन्सर हो कि है। यसरी हामीले यसलाई चाहिँ छुट्याउन सक्छौँ, यही कुरा हो, यसलाई हामीले यसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा हो साथीहरू, ठिक छ। यो कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ है, यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, ठिक छ, ठिक छ साथीहरू। यो कुरालाई तपाईँहरूले चाहिँ सहजै रूपमा चाहिँ बुझ्नु भएको छ होला भन्ने कुरामा चाहिँ म विश्वास गर्न चाहन्छु साथीहरू है, म विश्वास गर्न चाहन्छु। के छ अवस्था है। ल त्यसपछि अब अर्को हाम्रो यहाँ छ टर्म हेर्नुहोस्, त्यसपछिको हाम्रो टर्म के हो भन्ने कुरा। अनि त्यसपछि अर्को यहीँ अर्को कुरा के छ त सीमा हेर्नुहोस् है, यही अनुसार हामीले 3 र माइनस 1 निकाल्यौँ। अनि सीमा छ, सीको त यहीँ पनि सल्भ गर्न मिल्छ, म यतै गर्छु। सीमा के छ त भन्दाखेरि एक्स स्क्वायर माइनस 25 बराबर कति छ 0 छ। भनेपछि यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउने हो कि है। जस्तो सी स्क्वायरको लागि सीको लागि है, सीको लागि के छ त भन्ने कुरा साथीहरू, ठिक छ। सीको लागि मैले गरेँ एक्स स्क्वायर माइनस 25 बराबर कति छ 0 छ कि है। एक्स स्क्वायर माइनस 25 बराबर कति छ त, कति छ साथीहरू 0 छ हैन। अर्थात् यो भइसकेपछि है अब हामीले के बुझ्नु पर्यो भन्ने कुरा, यो भइसकेपछि साथीहरू एक्स स्क्वायर माइनस 5 को स्क्वायर बराबर कति हुन्छ? 0 हुन्छ। अर्थात् यो केमा गयो त? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गयो। यो भनेको के हो? A plus b a minus b हो है। भनेपछि ठ्याक्कै ए भनेको हाम्रो एक्स, बी भनेको 5 हो कि, भनेपछि x plus 5 x minus 5 यो बराबर कति? 0। अर्थात् अनि यति आइसकेपछि उही सेम आइदर र अर्को आइदर एक्स प्लस 5 बराबर 0 अनि एक्स बराबर कति? माइनस 5 और एक्स माइनस 5 बराबर 0 अनि अर्थात् एक्स बराबर कति हुन्छ त? माइनस 5। अनि सो एक्सको मान कति भयो त? प्लस माइनस 5 है। यो आन्सर भयो कि कति हुन्छ त? प्लस माइनस 5 हुन्छ साथीहरू। यसरी हामीले गर्नु पर्यो कि यसरी गर्न खोज्नु पर्यो। प्र्याक्टिस चाहिँ यो तरिकाले गर्नुपर्छ हामीले, अनि मात्र सहज हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। ठिक छ, ठिक छ, यहाँसम्म बुझिएको छ? बुझिएको छ भने छ भन्नुहोस् है, बुझिएको छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। ठिक छ, हामी बुझाउने प्रयास गर्नेछौँ, हामी बुझ्ने प्रयास गर्नेछौँ, अन्तिमसम्म चाहिँ हामी लड्नेछौँ, अन्तिमसम्म प्रयास गर्नेछौँ। यो चाहिँ हामीमा हुनुपर्छ कि अन्तिमसम्म अन्तिम प्रयास चाहिँ गर्नुपर्छ। Practice made my perfect. एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हजारचोटि गर्नुहोस् प्र्याक्टिस है, हजारचोटि। थोमस अल्वा एडिसनले 999 पटक चाहिँ त्यो एलइडी लाइट बनाउनुको लागि प्र्याक्टिस गरेको थिए। अरे 1000 पटकमा त त्यो सफल भयो। हो, समस्या पनि त्यस्तै हो। त्यो त आविष्कार थियो, समस्या त हाम्रो खोज्यो भने सजिलै भेटिन्छ। आविष्कार छुट्टै कुरा हो, तर समस्या भन्ने कुरा कसैले गराइदिएको कुरा हामीले सल्भ गर्नलाई, सिक्नलाई चाहिँ सजिलो छ कि। यसको लागि हामी त टिचरहरू छौँ नि, सिकाइदिने डिरेक्सन दिने मान्छे छौँ। उसले त आफै सिकेको कुरा, आफै इन्भेन्सन गरेको कुरा हो। तर पनि हार खानु भएन। हामीले चाहिँ चाह्यो भने सबै कुरा चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ भित्रबाट आउनु पऱ्यो कि विद्यार्थी भाइ बहिनीहरू, भित्रदेखि आउनु पऱ्यो, भित्रदेखि, ठिक छ, नत्र हुँदैन है। कुरो बुझ्नु होला, ठिक छ। भित्रदेखि आउनुपर्छ हरेक कुराहरू, भित्रबाट आयो भने अनि मात्र हुन्छ। अब त्यसो भए हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए हामीले के बुझ्नु पर्यो भन्दाखेरि, त्यसो भए के भन्नु, quadratic equation is an equation of single variable. Quadratic equation भनेको के रहेछ त? इक्वेसन अफ सिङ्गल भ्यारिएबल हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। क्वाड्रेटिक इक्वेसन भनेको के रहेछ त? इक्वेसन अफ सिङ्गल भ्यारिएबल हो with degree 2। It is in the form of ax square plus bx plus c बराबर 0, where a never equal to 0, जहाँ चाहिँ ए कहिले पनि के हुनु हुँदैन त, इक्वल टु 0सँग चाहिँ बराबर हुनु हुँदैन। For example x square plus 5x plus 6 बराबर कति छ त? 0 छ भन्ने कुरा, यो कुरा हामीले बुझौँ है। त्यसैले quadratic equation is an equation of single variable with degree 2। It is in the form of ax square plus bx plus c बराबर 0, where a never equal to 0. For example, x square plus 5x plus 6 बराबर 0 एउटा के हो त? इक्जाम्पल हो। भन्न खोजेको सिङ्गल भ्यारिएबल हुन्छ। क्वाड्रेटिक इक्वेसन भनेको एउटा त्यस्तो समीकरण हो, वर्ग समीकरण भनेको त्यस्तो समीकरण हो जसको एउटा मात्र चल हुन्छ, जसमा चाहिँ चल पनि कस्तो हुन्छ त? हायर डिग्री कति भएको त साथीहरू भन्दाखेरि हायर डिग्री कति भएको? 2 भएको हुनुपर्छ। त्यसैले ax square plus bx plus c बराबर 0 को फर्ममा भएको the equation which is in the form of ax square plus bx plus c बराबर 0 is called quadratic equation. अथवा कुनै पनि समीकरण जुन चाहिँ ax square plus bx plus c बराबर 0 को फर्ममा हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? वर्ग समीकरण अथवा क्वाड्रेटिक इक्वेसन भनिन्छ है। ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो साथीहरू। ठिक छ, नेपाली इङ्ग्लिस दुवै मिडियममा चाहिँ म बुझाउने प्रयास गर्नेछु विद्यार्थी भाइ बहिनीहरू है। नेपाली र इङ्ग्लिस दुवै मिडियममा चाहिँ बुझाउने प्रयास गर्नेछु। यहाँ इङ्ग्लिस छ भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यो डर मान्ने काम नगर्नु होला। अब जस्तो इक्जाम्पलको कुरा दिएछ है, यहाँ इक्जाम्पलको कुरा दिएछ विद्यार्थी भाइ बहिनीहरू। अब यो इक्वेसनलाई हामीले, यो इक्जाम्पललाई हामीले बुझ्ने प्रयास गरौँ, ठिक छ। X square minus 6x plus 8 बराबर 0 छ है। X square minus 6x plus 8 बराबर कति छ? 0को फर्ममा छ। यसलाई हामीले बुझ्ने प्रयास गर्छौँ, ठिक छ। यसलाई हामीले बुझ्ने प्रयास गर्छौँ। यसलाई मैले नोटमै लेख्छु है, x square minus 6x plus 8 बराबर 0 है, बिर्सिन बेर हुन्न कि, ठिक छ। एक्स स्क्वायर, ठिक छ, कति छ त, कति छ भन्नुहोस् त? X square minus 6x plus 8 बराबर 0, एम I right? ठिक छ, ठिक छ। ल, अर्थात् अब यसलाई सल्भिङ गर्नु पर्यो, सोल्युसन गर्नु पर्यो। स्टाइलमै जाउँ न त, समाधान, नेपालीमा समाधान यहाँ लेख्नुहोस्, अर्थात् इङ्ग्लिसमा सोल्युसन। Here हामीलाई दिएको कुरा x square minus 6x plus 8 बराबर 0, अर्थात् अर एक्स स्क्वायर तिन पदी हो, तिन पदीलाई हामीले चार पदीमा टुक्राउँछौँ। बिचको मिडियम टर्ममा हाम्रो के छ? 6 छ, अनि अन्तिममा के छ त? 8 र 1 छ साथीहरू। 8 र कति छ? 1 छ है। 8 र कति छ त? 1 छ। भनेपछि 6लाई टुक्राउँदाखेरि गुणन गर्दा 8 गराउनु पर्यो, जोड्दा या घटाउँदा कति हुनु पर्यो? 6 हुनु पर्यो। Am I right? Okay. त्यसो भए 4 दुना 8, 4 प्लस 2 6 है। एम I right साथीहरू? ठिक छु म, ठिक छु त भन्ने कुरा हो कि। ओके, ल 4 प्लस 2 एक्स प्लस 8 बराबर 0, यो कुरालाई हामीले बुझौँ। अर्थात् एक्स स्क्वायर माइनस 4x है, अनि यहाँ हेर्नुहोस् है, यहाँ हेरेर हामीले बुझ्नुपर्छ माइनस प्लस के हुन्छ? माइनस प्लस माइनस है, minus minus plus, plus minus minus. गुणन गर्दा के चिन्ह गुणन गर्नुपर्छ। पहिला के गुणन गर्नु पर्यो त साथीहरू? चिन्हलाई गुणन गर्नु पर्यो, सङ्ख्यालाई गुणन गर्नु पर्यो, अनि बल्ल भेरिएबललाई गुणन गर्नु पर्यो, चललाई गुणन गर्नु पर्यो है। यो कुरा बुझ्नु होला। अनि माइनस, अनि यहाँ यो माइनस कसरी भयो त भन्ने कुरा, जस्तो यहाँ त यसको अगाडि के छ त? प्लस छ कि केही छैन भने के हुन्छ? प्लस हुन्छ। अनि माइनस प्लस के हुन्छ साथीहरू? माइनस हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है, बुझ्नुपर्छ। अनि त्यसैले अनि 4 र एक्सको कुरा 4x हुन्छ। फेरि यो माइनस अनि यो प्लस के हुन्छ त? फेरि गुणन गर्दा माइनस हुन्छ। चिन्हलाई हामीले बुझ्ने, माइनस है, माइनस इन्टु माइनस गुणन गर्दा प्लस, प्लस इन्टु माइनस गुणन गर्दा के त के हुन्छ साथीहरू? माइनस है। माइनस इन्टु प्लस गुणन गर्दा के हुन्छ त? फेरि के हुन्छ भन्नुहोस् त? माइनस इन्टु प्लस गुणन गर्दा के हुन्छ ल भन्नुहोस् त भन्दाखेरि माइनस हुन्छ। अनि अर्को कुरा के हुन्छ साथीहरू ल भन्नुहोस्? अर्को कुरा के हुन्छ त भन्दाखेरि प्लस इन्टु प्लस गुणन गर्दा के हुन्छ त? प्लस इन्टु प्लस गुणन गर्दा के हुन्छ त? प्लसै हुन्छ है। के हुन्छ त? प्लसै हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। Am I right? यो कुरा हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। हो, यति भइसकेपछि अब माइनस प्लस के भयो त? माइनस भयो। 2 र एक्स गुणन गर्दा कति हुन्छ त? 2x हुन्छ, प्लस 8 बराबर 0। टुटुटुटुटुट। ए के छ नि साथीहरू है, अल्छी लाग्यो होला, अल्छी लाग्यो होला, अल्छी मानिरहेछ। अल्छी नमान्नुहोस्, जोस निकाल्नुहोस्, जाँगर निकाल्नुहोस्, पढ्न मन लाउनुहोस् है, पढ्नुहोस्, पास हुनुपर्छ, ए प्लस हान्नुपर्छ, बुवा आमालाई भनेको कुरा चाहिँ पुरा गर्नुपर्छ, बुवा आमाले सोचेको कुरा पुरा गर्नुपर्छ, भविष्यमा के बन्छु भन्ने सोच हुनुपर्छ। सोच ठुलो गराउनुहोस्, सोच मन ठुलो गराउनुहोस्, अल्छी नगर्नुहोस् है, सुतेर नपढ्नुहोस्, मजाले एउटा पेन है, एउटा कपी साथमा राख्नुहोस् अनि साइडमा चाहिँ भिडियो हेर्दै मजाले बुझ्ने प्रयास गर्नुहोस्। ओके, ल एक्स स्क्वायर अनि यहाँ हेर्नुहोस् है माइनस, अब यहाँबाट यति भइसकेपछि सरी मैले चाहिँ मिस्टेक गरेँ है। अब यो कति पदमा गयो त? 4 पदमा गइसक्यो कि साथीहरू, 4वटा पदमा चाहिँ टुक्रिसक्यो 3 पदीबाट। भनेपछि दुईटाबाट साझा लिनुहोस्। के लिनुहोस् त? साझा लिनुहोस्। सासूलाई खपार्ने, बीजगणित पढ्दै हुनुहुन्छ भने साझा लिने, सूत्रको प्रयोग गर्ने, खण्डीकरण गर्ने, यो दिमागमा राख्नुहोस्। सासूलाई खपार्ने, ओके। ल के पार्ने त? खपार्ने है, छपार्ने जे गरे पनि हुन्छ, तर सासूलाई खपार्ने भनेको साझा सूत्र र खण्डीकरण, ओके। ल अनि अब यी दुईटा दुईटाबाट साझा लिनुहोस्, एक्स साझा आउँछ, के आउँछ त साझा? एक्स, एक्स माइनस 4 है। अनि यहाँबाट साझा के आउँछ? माइनस 2 एक्स माइनस 4 बराबर 0 है। अर्थात् अब यो र यो के भयो? सेम छ, भनेपछि एक्स माइनस 4 अनि एक्स माइनस 2 बराबर 0, अर्थात् के हुन्छ त? अब यति भइसकेपछि EITHER either x minus 4 equal to 0 है, एक्स बराबर 4, अनि अर्को के हुन्छ साथीहरू भन्नुहोस् त? अर्को अर एक्स माइनस 2 बराबर 0, अर्थात् एक्स बराबर कति हुन्छ त? माइनस 2 हुन्छ। सो एक्स बराबर कति त? 4 and minus 2। This is the answer. यसरी हामीले क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ साथीहरू। सल्भ गर्ने तरिका यो हो, तरिका यो हो है। What is the method भन्ने कुरा आउँछ, तरिका चाहिँ यही हो साथीहरू, ठिक छ। यसरी हामीले के गर्छौँ? सल्भ गर्छौँ है। यसरी हामीले के गर्छौँ? सल्भ गर्छौँ भन्ने कुरा। ल अर्को छ बीमा हेर्नुहोस् त, यहाँ बीमा छ के छ? 4x square minus 25 बराबर 0 छ। यो झन् सजिलो छ कि साथीहरू। जस्तो यसको लागि सल्भ गर्नु पर्यो भने 4 भनेको अब यसलाई मैले यता लेख्छु, 4x square minus 25 बराबर 0 छ है। कति छ त सम्झिनुहोस् है साथीहरू, म कहिलेकाहीँ सम्झिन सक्दिनँ। 4x square minus 25 बराबर 0 छ है। अर्थात् अघि मैले के भनेको थिएँ? सासु ख साझा तान्ने, कमन तान्ने, सूत्र फर्मुलाको प्रयोग गर्ने है। अनि अर्को के त? फ्याक्टराइजेसन गर्ने, साझा कमन है, सी फर्मुला खण्डीकरण सिएफएफ है, सिएफएफ साझा common formula factorization CF square गर्नु पर्यो है। यो कुरा ठिक छ, हामीले गर्नुपर्छ। भनेपछि यहाँ कमन आउँदैन साथीहरू, भनेपछि अब अर्को सूत्रको प्रयोग हुन्छ कि नै भन्ने कुरा प्राय हामीले 8 कक्षामा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र म्याक्सिमम युज भइरहेको हुन्छ। ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर है, A square plus B square, यस्ता फर्मुला त कन्ठा हानिदिनुहोस्, कट्टा हानिदिनुहोस् है, कट्टा हान्नुपर्छ कि कट्टा, ठिक छ। Am I right? Okay, कुरो बुझ्नु भएको छ नि। त्यसो भए 2x को होल स्क्वायर माइनस 5 को स्क्वायर बराबर 0 साथीहरू। यति भइसकेपछि हेर्नुहोस् है, यो टर्मलाई हेर्नुहोस् त, 2x र 5, यो ए हो, यो के हो त बी हो है। ए र के हो त साथीहरू? बी हो है। ए र के हो? बी हो भन्ने कुरा हामीले बुझ्नु पर्यो कि। यति भइसकेपछि साथीहरू हामीले के गर्नुपर्छ त भन्दाखेरि ए र बी हो भने ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? ल ल ल ल भन्नुहोस् त, सम्झिने प्रयास गर्नुहोस् है, सम्झिने प्रयास गर्नुहोस्। सम्झियो नि, सम्झियो नि, सम्झियो नि, A plus B A minus B, am I right? ठिक छ। ल यही अनुसार मान राख्नुहोस्। ए भनेको 2x प्लसको प्लस बी भनेको 5, 2x माइनस 5 बराबर 0 है। ठिक छ साथीहरू, यति भइसकेपछि EITHER either, यति भइसकेपछि आइदर 2x plus 5 बराबर 0 है, आइदर 2x plus 5 बराबर के हुन्छ 0 हुन्छ भने त्यतिखेर के गर्नु पर्यो त साथीहरू? त्यतिखेर के गर्नु पर्यो? 2x लाई जस्ताको जस्तै माइनस 5 अर्थात् के हुन्छ त x बराबर माइनस 5 अपन 2 हुन्छ। अनि अर्को के हुन्छ त? अर्को कति छ त हाम्रो 2x minus कति छ 5 बराबर 0 छ। अर्थात् 2x को 2x minus 5 लाई बराबरबाट उता लैजाँदा के हुन्छ है? अब अर्को कुरा के हुन्छ भने बराबरको केसमा है माइनस छ भने उता जाँदा प्लस, प्लस छ भने माइनस, गुणानमा छ भने भागमा, भागमा छ भने केमा जान्छ त फेरि गुणानमा। यो सामान्य नियम हो, बराबरको नियम हैन। यो बराबर हुन्छ नि, बराबर, यो बराबर हुन्छ, नेपालीमा चाहिँ बराबर हुन्छ है। अनि यो यता जाँदा के हुन्छ त 5 हुन्छ। यति भइसकेपछि x बराबर कति 5 अपन 2, x को मान कति रहेछ त 5 अपन 2 हुन गयो। त्यसैले सो फाइनली x भनेको plus minus 5 upon 2 answer. X भनेको कति रहेछ त प्लस माइनस 5 अपन 2। ठिक छ। Are you understand? Are you understand? Understand or not? What? बुझेको छ भने बुझेको छ सर भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, तर बुझ्न चाहिँ पर्छ है। यत्रो मेहनत गरेको छु, मेहनत गर्दैछु मैले रातको समयमा नसुतेर तपाईँहरूको लागि। तपाईँहरू पढ्न सक्नुहुन्न, तपाईँहरूको लागि रातको समयमा नसुतेर है मेहनत गरिदिएको छु। मेहनत गर्नुहोस्, पढ्नुहोस्, टु इन्जोय, आनन्दले पढ्नुहोस् कि टेन्सन लिने होइन। टेन्सन लेने का बात नहीं है। क्यों लेता है टेन्सन है? किन लिने टेन्सन? Why, क्यों लिन आवश्यक छैन। बिन्दास पाराले पढ्नुहोस्, आनन्दले पढ्नुहोस्, मस्त तरिकाले पढ्नुहोस्। बेस्ट अफ लक है साथीहरू। यो कुरो हो नि त, कुरो त्यो हो, कुरो के हो भन्ने कुरा आउँछ कतिलाई, कुरो त्यही हो है। कुरो के हो त? हो त्यही हो, बुझ्नुहोस्, कुरोकानी त्यही हो, मजाले बुझ्ने, हस्, बुझ्ने प्रयास गर्ने, ठिक छ। अब हामीलाई दिएको छ find the quadratic equation having the value of है। अनि अर्को कुरा यहाँ दिएको छ क्वाड्रेटिक इक्वेसन पत्ता लगाउनुहोस् भन्छ, having the value of x are 2 and 3 भनेको छ। यो टाइपको क्वेसन तपाईँहरूलाई सोधेछ है। अब यो सामान्य कन्सेप्ट बुझ्नु, बाँकी त एक्सर्साइज त हामीले बुझिहाल्छ कि ए सारा कुरा दुनियाँ कुरा गरिदिने भन्ने हुँदैन। कन्सेप्टलाई बुझ्ने प्रयास गर्नुहोस्, किनभने तपाईँहरू इक्जाम्पल हेर्नेमा कहिले हुँदैन कि एक्सर्साइज भन्ने हुन्छ। म त कन्सेप्टबाट गइदिइरहेको छु। अब find the quadratic equation having the value of x are 2 and 3 भनेको छ। क्वाड्रेटिक इक्वेसन पत्ता लगाउनुहोस् जसको मान चाहिँ के छ त, भ्यालुहरू कति छ त, एक्सको भ्यालु are 2 र 3 छ भनेको छ। फाइन्ड the quadratic equation वर्ग समीकरण जहाँ चाहिँ एक्सको भ्यालु कति छ त 2 र 3 छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। अब 2 र 3 हुँदाखेरि है, अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् here है, हामीलाई के भनेको छ, here the value of x is 2, so x बराबर कति हुन्छ त 2 हुँदाखेरि x बराबर 2। अब यो भनेको के हो त साथीहरू, x माइनस 2 बराबर कति हो त 0।
x minus 2 बराबर कति त? 0 है। ठिक छ। फेरि again another value of x is कति? 3, that is x बराबर कति? 3। अब यो 3लाई लेफ्ट साइडमा ल्याउँदा के हुन्छ त? x minus 3 बराबर 0 हुन्छ कि है। त्यसपछि दुवैको मान 0 0 भएको कारणले मल्टिप्लाइङ गर्ने है, अथवा इक्वेसन I र आइआई गरेर मल्टिप्लाइङ इक्वेसन आइएन आइआई भने पनि हुन्छ गुणन गर्दाखेरि। अब यहाँ यति कुरा कसरी हुन्छ भन्ने कुरा हो कि कतिपय साथीहरूलाई गुणन गर्न पनि आउँदैन है। अब त्यही प्रश्नलाई मैले समाधान, एक्सको मान 2 र 3 हुँदाखेरि the value of x is 2 है। Solution here the value of x is 2, that is x बराबर 2 अर्थात् x minus 2 बराबर 0 समीकरण आई मान है। Again the ANOTHER another value of x is 3, that is x बराबर 3 अर्थात् x minus 3 बराबर कति त साथीहरू? 0 हुन्छ कि। X minus 3 बराबर कति हुन्छ त? 0 हुन्छ। अब यसलाई समीकरण कति मान्ने त? आई मान्ने। यति भइसकेपछि डियर my lovely students है, मल्टिप्लाइङ यति भइसकेपछि multiplying equation I and I र आइआईलाई गुणन गर्दा के हुन्छ त भन्दाखेरि x minus 2 x minus 3 equal to 0 हुन्छ कि। अब धेरै साथीहरूलाई गुणन गर्नै आउँदैन है। गुणन गर्दाखेरि जस्तो एले यसलाई लगातार गुणन गरौँ, गुणन कसरी गर्ने त भन्ने कुरा आउँछ कि। अब गुणन गर्दै गर्दा साथीहरू है, गुणन गर्दै गर्दा ठिक छ, के गर्दै गर्दा, गुणन गर्दै गर्दा हामीले ध्यान पुर्याउनुपर्छ। पहिला यहाँ दुईवटा गुणनखण्डहरू छन्। दुईवटा गुणनखण्डमध्ये पहिलो गुणनखण्डको पहिलो पदले दोस्रो गुणनखण्ड पुरैलाई गुणन गर्नुपर्छ, ठिक छ। यो भनेको एक्सले एक्स माइनस 3लाई पुरैलाई गुणन गर्नु पर्यो। त्यसपछि यहाँ बाँकी के रह्यो त? माइनस 2, माइनस 2ले फेरि एक्स माइनस 3 यो गुणनखण्डलाई चाहिँ फ्याक्टरलाई के गर्नु पर्यो? गुणन गर्नुपर्छ। टर्म्सहरू छ, 2 टर्म्स छ, यसमा पनि 2 टर्म्स छ। अब यो फर्स्ट टर्म फर्स्ट फ्याक्टर हो, फर्स्ट फ्याक्टरमा 2 टर्म छ, त्योमध्ये पहिलो टर्मले सेकेन्ड फ्याक्टर पुरैलाई गुणन गर्ने, माइनस अनि 2 सेकेन्ड टर्म, माइनस 2ले सेकेन्ड टर्म पुरैलाई गुणन गर्ने बराबर 0। अब एक्स र एक्स गुणन गर्दा कति त साथीहरू? एक्स र एक्स गुणन गर्दा कति हुन्छ भन्यो भने बदमासहरू कति हुन्छ? 2x भन्दैछ, हुन्छ कहिले? एक्स स्क्वायर हुन्छ। एक्समा एक्स जोडे कति हुन्छ तपाईँहरू? कति हुन्छ? 2x हुन्छ। बुझ्ने बदमासहरू। र एक्स र एक्स गुणन गर्दा एक्स स्क्वायर, अनि एक्स र 3 गुणन गर्दा कति हुन्छ त? 3x हुन्छ है। एक्स र 3 गुणन गर्दा कति हुन्छ? 3x हुन्छ। हेर्नु न, फेरि मनमा नेगेटिभ सोचिसकेको छ, गलत नसोच्ने, पोजिटिभ सोच्ने। एक्स र 3 गुणन गर्दा कति हुन्छ? 3x हुन्छ, माइनस 3x, ठिक छ। किन माइनस भयो त भन्दाखेरि यसको अगाडि प्लस, 3को अगाडि माइनस छ, प्लस र माइनस के हुन्छ? माइनस हुन्छ। एक्स र 3 गुणन गर्दा कति हुन्छ? 3x हुन्छ है। अनि त्यसपछि आयो पालो माइनस 2, माइनस 2 र एक्स गुणन गर्दा एक्सको अगाडि प्लस छ, माइनस प्लस माइनस, पहिला चिन्ह गुणन गर्ने साइन, 2 र एक्स 2x, अनि फेरि माइनस 2 र माइनस 3मा माइनस माइनस के हुन्छ? प्लस, 2 र 3 6 इक्वल टु 0। अब यो यो भनेको गुणन गरे हो साथीहरू है। यति भइसकेपछि x square minus 5x plus 6 बराबर 0, which is required quadratic equation, जुन चाहिँ के हो त हाम्रो आवश्यक के हो त वर्ग समीकरण हो है, जुन चाहिँ हामीलाई चाहिएको के हो त। अनि यहाँ ए सर यहाँ त सरले पुरै इङ्ग्लिसमा लेखिदियो भन्ने होला। समाधान यहाँ है एक्सको मान 2 राख्दा है that is त्यसैले एक्स बराबर कति हुन्छ त एक्सको मान 2 राख्दा हुँदाखेरि त्यसैले एक्स बराबर कति 2 हुन्छ, एक्स माइनस 2 भयो। फेरि अर्को एक्सको मान चाहिँ कति राख्दाखेरि 3 राख्दा that is x बराबर कति हुन्छ त 3 हुन्छ, अथवा यता ल्याउँदा एक्स माइनस 3 हुन्छ। अनि समीकरण आई र आईलाई गुणन गर्दा ठिक छ भन्ने आयो। अन्तिममा चाहिँ जुन चाहिँ हामीलाई चाहिएको मान हो वर्ग समीकरण। यति कुरा लेख्न सक्छ नि साथीहरू, यो कुरा लेख्न सक्छ, कुनै गाह्रो छैन। छ त गाह्रो मान्छ कि फेरि गाह्रो मान्ने साह्रो मान्ने हुन्छ विद्यार्थी भाइ बहिनीको पारा। ओके साथीहरू, अब मैले यो भिडियो हाल्छु है, मैले यो भिडियो अपलोड गरेँ। अपलोड गरिसकेपछि तपाईहरुको माग र मध्यनजरलाई चाहिँ ध्यानमा राखी अरू बाँकी भिडियोहरू चाहिँ हाल्नेछु यो च्याप्टर सम्बन्धी है। एक्सर्साइज चाहियो सर भन्नुभयो भने हाल्नेछु। ठिक छ सर, यति गर्दा फेरि हामीले बुझ्यौँ, हजुरले गर्नु पर्दैन भन्यो भने पनि ठिकै छ हैन। धेरै कुराहरू बाँकीको भिडियो सेसनमा हामी छलफल गर्नेछौँ, ठिक छ। तपाईहरुको माग र मध्यनजरलाई ध्यानमा राखी आजको भिडियो सेसन म गराउनेवाला छु है। र यहाँ सँगसँगै साथीहरू, सँगसँगै यो ठिक छ, स्क्रिनसट पनि लिएँ हैन, थम्बनेल गराउनु पर्छ। Okay, thank you so much साथीहरू। भिडियोलाई अन्तिम समय हेर्नु भएको छ भने अन्य साथीहरू समक्ष पुर्याइदिनु यो भिडियोलाई। सरको पढाइ बवाल छ भनिदिनुहोस्, खतरा बुझिन्छ भनिदिनुहोस् है। के छ अवस्था, बुझिन्छ कि बुझ्यो कि बुझेन यो भिडियो है। नयाँ नयाँ टेक्निकहरू म अपनाइरहेको छु भिडियो गराउनलाई है। मसँग जे छ त्यही चिजलाई चाहिँ म प्रयोग गर्छु। एकजना विद्यार्थी भाइले सर बोर्डमा लेख्नु पर्यो भन्नुहुन्थ्यो, मैले बोर्डमा लेख्नभन्दा यसमा चाहिँ सजिलो हुन्छ भनेर डिजिटलाइज हुने, छिटो समय हुने, त्यहाँ एडिट गर्न पनि नपर्ने हरेक कुराहरू हुन्छ नि त। त्यो कुरालाई मध्यनजर गर्दै मैले यसरी चाहिँ भिडियो गराएको छु है साथीहरू। ल साथीहरू समक्ष पुऱ्याइदिनुहोस् भिडियोलाई।